नाक, कान, घाँटीको समस्या सामान्य समस्या हो। यो नजिकको चिनीको पसलमा अथवा घर वरिपरि भएको पसलमा जाने, औषधि खाने अनि त्यसपछि ठिक भइहाल्छ भनेर अनि धेरैजना बिरामीहरू गर्नुहुन्छ। तपाईँहरूलाई मेरो एउटा के सुझाव छ अथवा एउटा के रिक्वेस्ट छ भन्दाखेरि नाक, कान, घाँटीका समस्याहरू जटिल हुन्छन् र नाक, कान, घाँटी यी भनेका हाम्रो क्वालिटी अफ लाइफसँग सरोकार राख्ने अङ्गहरू हुन्। कानले सुन्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, जिब्रोले स्वाद पाउने काम गर्छ र यी कुराहरू चाहिँ कम्प्रोमाइज भए भने हाम्रो क्वालिटी अफ लाइफ एकदमै घटेर जान्छ। तसर्थ त्यस्तो कुनै समस्या हुँदा तपाईँहरू वरिपरि अथवा गुगलमा हेरेर आफैले मेडिकेसन नगरेर नजिकको डक्टरमा गएर चेकअप गर्नु र चेकअप पश्चात जे जस्तो दबाई चाहिन्छ त्यो सेवन गर्ने। किनभने रङ मेडिसिन, रङ ट्रिटमेन्ट अथवा डिलेड ट्रिटमेन्टले गर्दा कानको सुनाइ घट्न सक्ने, सुँघ्ने समस्यामा ह्रास आउने अनि यस्ता विभिन्न किसिमका समस्याहरू अझै बल्झिँदै गएर पछिलाई धेरै गाह्रो हुनसक्छ। र अहिले राम्रो कुरो के छ भन्दाखेरि लगभग 8-10 वर्ष अगाडिसम्म नाक, कान, घाँटी रोगको विशेषज्ञको सङ्ख्या एकदमै कम थियो। अहिले त्यो सङ्ख्या बढेर गएको छ र आफू नजिकमा भएको नाक, कान, घाँटीको डक्टरलाई देखाएर हामी चाहिँ ढुक्क हुनुपर्छ।